नमस्कार सम्पूर्णमा। पछिल्लो समय युएसको भिजिट भिजा काठमाडौँ एम्बेसीबाट चाहिँ के कतिको इस्यु भएको छ त भनेर धेरैलाई जिज्ञासा छ। धेरैको बुवा आमाहरू पछिल्लो समय एप्लाई गर्नुभएको निरन्तर रिजेक्ट भएको केसहरू बढिरहेको छ। हामीले जति डाटा पाएका छौँ पछिल्लो समयको अलमोस्ट 37%ले घटेको छ यो ट्रेन्ड, जुन भिजा दिने ट्रेन्ड। यो चाहिँ तपाईँको अझ पछिल्लो आज भोलिकै ट्रेन्ड हेर्दै गर्दाखेरि पनि सयौँ दुई सय मान्छेहरू भित्र छिर्दै गर्दाखेरि बाहिर हरियो पेपर लिएर आउने बुवा आमाहरू एकदमै न्यून हुनुहुन्छ। ओके, र 5-10% भन्दा खासै हामीले देखेका छैनौँ। र डाटामा बेसमा कुरा गर्ने हो भने अहिले जुन अक्टोबर रनिङ छ, अगस्तसम्ममा तपाईँको 5879 जना नेपालीहरू भिजिटरको रूपमा चाहिँ युएसए प्रवेश गर्नुभएको थियो। ओके, र जुलाईमा हेर्नुहुन्छ भने 3846 जना जति हुनुहुन्थ्यो भने जुनमा 3151 जना जति, मेमा 3873 जना, अप्रिलमा 2553 जना जति, मार्चमा 2480 जना, फेब्रुअरीमा 1873 जना, जनवरीमा 4051 जना जति नेपालीहरू भिजिट भिजामा चाहिँ प्रवेश गर्नुभएको थियो। यो लिगल डाटा मात्रै हो र लास्ट इयरको तुलनामा चाहिँ यो जनवरीदेखि अगस्तसम्ममा हेर्दै गर्दाखेरि 11 to 37% सम्म यो चाहिँ घटेको हो भिजाको रेट चाहिँ। यो गिरावट डिसेम्बर लास्ट इयरको 2024कै डिसेम्बरदेखि नै घट्न थालेको, कन्टिन्युस रूपमा घटिरहेको छ र झन् अहिले आइपुग्दाखेरि त बेसरी घटेको छ। ओके, अब खास गरी चाहिँ 2021को अप्रिलतिर चाहिँ युएसए आउने भिजिटर सङ्ख्या चाहिँ अलिकति जस धेरै नै थियो। त्यति बेला चाहिँ 24को अगस्ततिर सम्ममा देखिएको थियो त्यो क्रम चाहिँ, त्यो वृद्धि 21देखि 24को लास्टभन्दा केही समय अगाडिसम्म जस राम्रै ठिकै ठिकै दिइरहेको थियो र त्यसपछि बिस्तारै 3 महिना अघिल्लो वर्षको तुलनामा लगभग उस्तै देखिए पनि डिसेम्बरसम्म भने चाहिँ गिरावट आइसकेको थियो। हरेक वर्षको अगस्तमा चाहिँ युएसको भिजिट भिजा आउने नेपालीहरूको सङ्ख्या भने अन्य महिनाको तुलनामा अलिकति उच्च नै हुन्थ्यो, किनभने अब दसैँ तिहार फेस्टिभलहरूको त्यो महिना पनि भयो। 2024को अगस्तमा चाहिँ 9339 जना नेपालीहरू भिजिट भिजामा चाहिँ अमेरिका जानुभएको थियो भने उक्त सङ्ख्या गत वर्षको तुलनामा चाहिँ हाई नै हो। र 2023को अगस्तमा चाहिँ 6010 जना नेपालीहरू भिजिटरको रूपमा चाहिँ युएसए गएका थिए र यो सङ्ख्या पनि 2023को तुलनामा अन्य महिनाको तुलनामा हाई नै हो। 2022को कुरा गर्ने हो भने 4937 जना ती नेपालीहरू युएसए जानुभएको थियो। ओके, यो चाहिँ अलिकति हाई नै थियो। र 24को जनवरीदेखि डिसेम्बरसम्ममा भिजिट भिजा युएसए प्रवेश गर्ने नेपालीहरूको सङ्ख्या चाहिँ टोटलमा हेर्ने हो भने 48,525 सङ्ख्या थियो, 48,000। ओके, यो सङ्ख्या विगतको तुलनामा त हाई हो, कम्पेरिटिभली एप्लाई गर्ने हिसाबले पनि धेरैले नै जति पछि भयो त्यति धेरैले एप्लाई पनि गरिराख्नु भएको छ। र 2025को यो जुन 8 महिनाको छ रनिङ अगस्तसम्मको हेर्दै गर्दाखेरि चाहिँ 27,706 जना ती भिजिटरहरू युएसए चाहिँ भिजा ग्रान्ट गर्नुभएको छ नेपालीहरू। 2023कोमा हेर्ने हो भने 42,472 र 22मा हेर्नुहुन्छ भने लगभग 30,116 जना जति एप्लाई गर्नुभएको थियो। त्यसै गरी 2021मा 18,436 जना जति नेपालीहरू अमेरिकाको भिजिट भिजा पाउनुभएको थियो। र त्यो कोभिडको बेलामा पनि तपाईँको 2020मा 8,134 जना जति हुनुहुन्थ्यो। अब यसमा यत्रो मान्छेलाई दिएछ जस्तो डाटा देखिन्छ, तर वास्तवमा जुन 24कै कुरा गर्नुहुन्छ भने 2024कै जुन 8 महिनाको, सरी 2025को जुन 8 महिनाको कुरा गर्नुहुन्छ अगस्तसम्मको हेर्नुहुन्छ वा आजको दिनसम्म पनि हेर्नुहुन्छ भने पनि जुन सङ्ख्या मैले भनेको छु, जुन 5,000 अगस्तसम्मको 5,879 जति नेपालीले दिएको भनेको, यसमा तपाईँको यो जति डाटा मैले भनेको छु यी सबैमा वर्किङ भिजामा H1मा H1Bमा गएका तिनीहरू इन्क्लुड छैन। तर यसमा स्टुडेन्ट भिजाका, पत्रकार, मिडियाका व्यक्तिहरू, B1 B2 visit visa, multiple visa भन्नुहोस्, स्टुडेन्ट र तिनीहरूका रिन्यू भिजिट भिजाकै नवीकरण पनि त कयौँ मान्छेहरू पहिलेदेखिको हुनुहुन्छ, उहाँहरूको नवीकरण सहितको यो हो भनेपछि त फ्रेस मान्छेलाई त एकदमै टाइट गरेको छ, ती त सत्य कुरो त्यही छ। र पछिल्लो समय ट्राभल कस्तो छ, उहाँहरू अन्य देशहरू जानुभएको छ कि छैन, र युएसए नै पनि 6 महिनाभन्दा बढी बस्नु भएको छ ओभरस्टे भने भिजा दिन अब पहिला 10 चोटि गए पनि 6 महिनाभन्दा बढीको रेकर्ड लास्ट तपाईँको 5 वर्ष भिजामा देखिएको छ भने उहाँहरूलाई पनि भिजा नदिएको केसहरू धेरै छ होइन। त्यही भएर तपाईँहरू भिजा पाउनुभएको छ लकिली भने 6 महिनाभन्दा बढी चाहिँ बस्दै नबस्नु होला। युएसको 250 धरोटी राख्ने भनेर युएसएबाट त्यो नोटिस आए पनि, कन्सुलर विभागबाट, फेडरल रजिस्टरबाट आए पनि युएस एम्बेसीबाट चाहिँ नेपालको लागि चाहिँ अहिले आजको दिनसम्मको इन्टरभ्यू हेर्दै गर्दाखेरि उहाँहरूले भिजा पाउँदै गर्दाखेरि पनि उहाँहरूलाई एक्स्ट्रा जुन $250 चाहिँ तिर्न परेको छैन। जुन धरौटी स्वरूप हो त्यो लागू भइसकेको छैन। अक्टोबर 1बाट लागू हुने भन्ने तापनि सायद त्यो अब कहिले लागू हुन्छ उहाँहरूले आधिकारिक रूपमा आइसकेपछि त्यो कुराहरू अगाडि पक्कै पनि बढ्न सक्छ। त्यसको लागि चाहिँ उहाँहरूले अब जस नीति नियममा चाहिँ ल्याइसक्नु भएको छ, तर कार्यान्वयन मात्रै भएको छैन। अब तपाईँहरूले अब आफ्ना बुवा आमाहरू, कति बुवा आमाहरू धेरै वर्षदेखि नै एप्लाई गरिराख्नु भएको छ र भइरहेको छैन भने तपाईँहरूले ट्राभल बढाउन सक्नुहुन्छ र नेपालमा फर्किने आधारहरू चाहिँ स्ट्रङ भयो भने घरमा को सन्तान हुनुहुन्छ कि हुनुहुन्न यस्ता कुराहरू पनि छ। कसरी हुन्छ तपाईँ प्लस भएर मात्रै एप्लाई गर्नुको अर्थ हुन्छ। त्यही भएर यता भिजिट भिजा नदिँदै गर्दाखेरि बुवा आमाहरूलाई पछि समय बाध्य भएर कतिपय अवस्थामा बुवा आमाको ग्रिन कार्ड एप्लाई गरेको केसहरू चाहिँ फेरि यतापट्टि बढिरहेको छ। जब कि उहाँहरू ग्रिन कार्डै भए पनि एक दुई वर्ष मात्रै वा केही समय मात्रै बसेर पछि फेरि फर्केरै आउनुहुन्छ, धेरैले क्यान्सलै गर्नुहुन्छ। ओके, त्यो पनि एउटा व्यवहारिक हिसाबका ट्रेन्ड चाहिँ यस्तो चलेको छ मात्रै मैले जानकारी गराउन खोजेको। आशा छ यस्तै अब अलिकति केही लुज भयो, अलिकति धेरैलाई भिजा दिन थाल्यो भने म यहाँहरूलाई पक्कै पनि अपडेट गर्नेछु। पछिल्लो समय चाहिँ एकदमै टाइट नै फिल गरेका छौँ हामीले। यहाँ यदि कार्यक्रममा हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि हामी यस्तै नयाँ नयाँ अपडेटहरू यहाँलाई दिँदै जानेछौँ। यहाँको समयको लागि विशेष धन्यवाद। नमस्कार।